साथीहरू हेर्नुहोस्, आज हामीसँग एउटा सेट आएको छ। यो चाहिँ नोकियाको कम्पनीको सेट हो, नोकिया TA 1203 1203। यसमा समस्या के छ म तपाईँहरूलाई देखाउँछु। यो मैले भिडियो लामो नहोस् भनेर सबै खोलेर राखेको छु र यसको सेट अन भएको छ। 5 6 7 8। यसको समस्या भनेको 7 8 9, यहाँ हेर्नुहोस् स्टार 5 0 र यो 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 र यो रको थिचिँदैन, जुन चाहिँ स्टार 0 र यो थिचिँदैन। जस्तो यो यहाँ हेर्नुहोस्, यसमा लक लगाएको छु तर यो के थिचिँदैन, के थिचिँदैन, यसको आउनुपर्ने यो थिचिँदैन, यो तिनटै थिचिँदैन। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यसलाई अब हामी यसलाई समस्या कहाँबाट छ भनेर टेस्ट गरेर हेर्छौँ। हेर्नुहोस्, जसको लागि चाहिँ हामी यसलाई चाहिँ अब सबभन्दा पहिला कुल टेस्टिङ गर्छौँ। कुल टेस्टिङ गर्नको लागि चाहिँ मिटरलाई बजर रेन्जमा सेट गर्नुहोस्। बजर रेन्जमा मिटरलाई हामी बजर रेन्जमा सेट गरौँ। मिटर ठिक छ। अब यस पछाडि भनेको हामी यो रेड प्रोडलाई चाहिँ ग्राउन्ड गरेर चाहिँ यसको यो इनर र आउटरलाई चेक गर्छौँ। यो आउटरमा ठिक छ, हेर्नुहोस् यो इनरमा सप्लाई आइरहेको छैन। यसको पनि आउटर ठिक छ, इनरमा आइरहेछ। यसको पनि आउटर ठिक छ, इनरमा कन्टिन्युटी देखाइरहेको छैन। यसको मतलब यो तिनटै इनरमा, जस्तो यहाँ हेर्नुहोस् यो चलिरहेकोमा इनरमा पनि छ, आउटरमा पनि छ कन्टिन्युटी, यसमा पनि इनरमा पनि छ, आउटरमा पनि छ कन्टिन्युटी, यसमा पनि इनरमा पनि छ, इनरमा पनि छ, आउटरमा पनि छ। यो सबैमा हुन्छ। यसरी कन्टिन्युटी आउनुपर्छ, सप्लाई आउनुपर्छ, यसरी सबैमा चाहिँ कन्टिन्युटी आउनुपर्छ। यसमा हेर्नुहोस् यहाँ पनि छ, यहाँ पनि छ, मतलब यहाँ भएको सबै यहाँ चलिरहेको किमा छ। तर यसमा भनेको यो आउटर पिन, आउटरमा चाहिँ कन्टिन्युटी छ, यसको नि आउटरमा छ, यसको नि आउटरमा छ, इनरमा छैन, इनरमा छैन, इनरमा छैन। अब हामी यसको कनेक्सन कहाँ छ हेर्छौँ। हेर्नु यसमा यो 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 1 4 6 र यो स्टारको एउटै कनेक्सन छ। यो जुन यो कोलममा यो कोलम वाइज यो आउटर पिन कनेक्सन छ। त्यस्तै यसको पनि यो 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 पनि यो कोलम वाइज यो कोलम यो कोलम यो कोलमको आउटर पिनहरू कनेक्टेड छ। यसको पनि हेर्नुहोस् यो पिन यो पिन यो पिन यो पिन यो भनेपछि यो आउटर पिनहरू प्रायः सबै छ। अब यो रो वाइज हेरौँ, रो वाइज यस्तो यो साइडमा चाहिँ यो पिन यो पिन यो पिन कनेक्टेड छ, यसमा छैन। जस्तो यसको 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 कनेक्टेड छ, त्यस्तै रोमा चाहिँ यसको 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 कनेक्सन छ। र त्यसको मतलब यसको पनि यो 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 कनेक्सन छ। हेर्नुहोस् यो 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 कनेक्सन छ भनेपछि एउटै कनेक्सन टुटेको छ। जो कनेक्सन टुट्दाखेरि एउटा कनेक्सन कहाँबाट ब्रेक भएछ हो त्यो कनेक्सन सप्लाई हामीहरूले पत्ता लगायौँ भने चाहिँ यो तिनटैमा एउटै कनेक्सनले काम गर्छ। यसमा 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 र कनेक्सन एउटै कनेक्सन हो। यो जसको लागि चाहिँ हामीहरूले यसको कनेक्सन खोज्नुपर्ने हुन्छ, जुन हामीहरूले पत्ता लगाइसकेको छ एउटा कनेक्सन। जसको लागि हामीहरूले यता यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ एउटा रो आएको छ, जहाँसम्म क्यामेरामा देखिँदैन होला। यहाँ एउटा पोइन्ट छ, मैले हल्का स्क्रैच नै गरेको छु। त्यस्तै यहाँ अर्को पोइन्ट छ र यहाँ तेस्रो पोइन्ट छ। जुन बिचको यो पोइन्ट छ, यो पोइन्टको कनेक्सन यहाँ छ, यसको कनेक्सन यहाँनिर दिएको छ। त्यस्तै यो लास्टको यसको कनेक्सन यहाँनिर पोइन्ट दिएको छ। यस्तो पोइन्ट्सहरू स्क्रैच पोइन्टहरू छन् जुन टेस्टिङ स्क्रैचमा यसलाई स्क्रैच गरौँ। हेर्नुहोस् अब यो पोइन्ट र यो पोइन्टमा पनि सप्लाई ठिक छ। यसरी चाहिँ डाइरेक्ट कन्टिन्युटी सो गरिरहेको छ। मतलब यो प्रिन्टमा पनि यहाँसम्म हाम्रो केही पनि प्रब्लम छैन। अब यसको कनेक्सन चाहिँ तपाईँको यसको कनेक्सन हामी यहाँ चेक गर्दै जान्छौँ। यहाँ छ यसको पोइन्ट र यसको पोइन्ट ल्याएर चाहिँ यहाँ तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर दिएको छ, यहाँनिरहरू यो जुन रेजिस्टेन्सहरू दिएको छ यो सबै रेजिस्टेन्सहरू भनेको यो किप्याडको लागि चाहिँ त्यो सप्लाई दिने रेजिस्टेन्सहरू हुन्, जसको लागि चाहिँ यी रेजिस्टेन्सहरू दिएका छन्। जम्मा तपाईँको भनेको यहाँ 1 2 3 4 5 6 7 8 10वटा सप्लाई पोइन्टहरू रहेको छ। जसमध्ये चाहिँ मैले भिडियो लामो नहोस् भनेर चाहिँ यहाँ टेस्ट गरेर हेरेको छु। सबै पोइन्टबाट एक एक गरेर चाहिँ यहाँ सेटलाई अन गरेर सबै पोइन्टमा कनेक्सन गरेर चाहिँ यो बाहिरको पोइन्टमा टच गराएर हेर्दाखेरि चाहिँ कुनबाट चाहिँ सप्लाई, कुन यसको यो लाइनको सप्लाई चाहिँ कुनबाट रहेछ भनेर मैले पत्ता लगाएको छु। जसको लागि चाहिँ यताबाट हेर्नुहोस्, यो 1 2 3 4 5, 5 नम्बर, यो 5 नम्बर पिनबाट चाहिँ यहाँ यो बिचको यो तिनटै पोइन्टमा, यो बिच इनर, यो इनर तिनटै पोइन्टमा चाहिँ सप्लाई आउँदछ। जसको लागि चाहिँ मैले एउटा 5 नम्बरमा चाहिँ एउटा जम्पर वायरलाई चाहिँ यसरी जम्पर गर्नुहोस्, यसरी जम्पर गर्नुहोस्। मैले जम्पर वायरलाई जम्पर गरेको छु। अब हेर्नुहोस्, अब यसरी चाहिँ प्रत्येक पिनमा जम्पर गरेर चाहिँ तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। प्रत्येक पिनमा मैले पनि धेरै टाइम लगाएर प्रत्येक पिनमा टेस्ट गरेको चाहिँ। अब एकपल्ट खोलेर हेरौँ, सेटलाई अन गरेर हेरौँ, यसलाई चाहिँ यता निकालौँ। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई सेट अन गरेर देखाउँछु। हेर्नुहोस्, अब यो उता मैले 5 नम्बरमा कनेक्सन गरेको छु, यसलाई यहाँ हामीले चिम्टीले चाहिँ यसलाई पक्ड्यौँ। यहाँ हेर्नुहोस्, स्टार स्टार, यो जिरो, यो एस, यसरी चाहिँ यो पोइन्ट चाहिँ यहाँ यसरी टच गर्दाखेरि सबै काम गरेछ। बाहिरपट्टि स्टार एस एस सबै काम गरेछ। यसरी चाहिँ यो पोइन्ट। अब हामी भनेको यहाँ बिचमा एउटाको यो बिचमा ल्याएर जोडिदिँदा पनि हुन्छ, यो जम्परलाई चाहिँ बिचमा ल्याएर कनेक्सन गर्दा पनि हुन्छ। त्योभन्दा बेस्ट विकल्प भनेको यहाँ जसको पोइन्टहरू यहाँ छ, यहाँ अथवा यहाँ मैले चाहिँ यहाँ हल्का स्क्रैच गरौँ, स्क्रैच गरेर चाहिँ त्यहाँ पोइन्ट निकालेर जोड्दा अझ बेटर हुन्छ। जम्परलाई चाहिँ मिलाएर राख्छौँ। त्योभन्दा पहिला हामी टेस्ट गरेर हेरौँ हामीले जोडेको कनेक्सन सही भयो कि भएन। त्यसको लागि चाहिँ फेरि हामीले यो सेटलाई अन गर्छौँ। अब हामीले यो पुरै की खोल्दैनौँ, एउटा जिरो मात्रै दबाएर हेर्छौँ। जिरो दबायो भने सबैको एउटै कनेक्सन हो, काम गर्छ। जिरो दबायो।
सर्ट भयो। यो ग्राउन्ड यता साइडमा ग्राउन्डसँग पनि स्क्र्याच भएर चाहिँ सर्ट भयो। त्यसैले यसकै अर्को पोइन्ट यो बिचको होइन, यहाँको पोइन्टमा चाहिँ हामीले सर्ट गरेर चाहिँ जम्पर गरेका छौँ। हेर्नुहोस्, अब यहाँ चाहिँ सर्ट भएको भएन यो कुरा हामी मिटरलाई पनि बजर रेन्जमा सेट गरिदिन्छौँ। यो पोजिटिभलाई चाहिँ ग्राउन्ड गरेर चाहिँ यसमा चेक गर्छौँ। यहाँ चाहिँ सर्ट भएको छैन, कन्टिन्युटी सो गरेको छ। यही फोनलाई हामी यतापट्टि चेक गर्छौँ। अघि हाम्रो यो बिचको इनर पिन जुन छ त्यहाँ चाहिँ हामी कन्टिन्युटी आएको थिएन, अहिले आयो कि आएन। यहाँ त अलरेडी यो कन्टिन्युटी आएको थियो, यो बिचकोमा आएको थिएन। यहाँ पनि कन्टिन्युटी आएको छ, यहाँ पनि आएको छ, यहाँ पनि आएको छ। हाम्रो कन्टिन्युटी त सही भएको छ। अब हामी एकपल्ट बोर्डमा चाहिँ सेट गरेर तपाईँहरूलाई चेक गरेर देखाउँछु। म बोर्डमा सेट गरिदिन्छु, यो सेटलाई बोर्डमा सेट गरिदिएको छु मैले। यसलाई चाहिँ यो बाहिरको प्रिन्ट पनि यहाँ लगाउँछु, त्यस पछाडि अलिक सजिलो हुन्छ हामीहरूलाई सेट गर्नु। सेट गर्दैछु, प्लेट लगाएको छ, अन गरेर सेट भएको छ। सेट अन भएको छ। यहाँ हामीसँग स्टार स्टार मजाले थिचेको छ, जिरो एच हेर्नु मजाले थिचेको छ, स्टार जिरो एच हेर्नुहोस् यसरी मजाले खिचिएको छ। Star zero H, star zero H. हेर्नुहोस् यसरी मजाले खिचिएको छ। हेर्छ एकपल्ट हामी यसलाई सेट गरेर पनि हेर्छौँ। Thank you for watching.